गत असोज 18 गतेको आरीघोप्टे वर्षाको कहरले इलामलाई भौगोलिक र भावनात्मक दुवै रूपमा क्षतविक्षत पारेको छ। भीषण वर्षा र बाढीले दर्जनौं परिवारलाई घरबारविहीन बनाएको छ, भौतिक संरचना ढालेको छ र 39 जनाको अमूल्य जीवन खोसेको छ। सम्पूर्ण इलामवासी शोकमा डुबेका छन्। विपदको यो गहिरो घाउमा अहिले आशा र एकताको मलम लगाउने प्रयासहरू सुरु भएका छन्। एक रिपोर्ट। इलामको जनजीवन सामान्य अवस्थामा फर्किन लामो समय लाग्ने देखिएको छ। बाढीले दुई पक्की पुलमा र दुई बेलब्रिज समेत बगाएको छ भने दर्जनौं पुलमा आंशिक क्षति गरेको छ, जसले गर्दा मेची राजमार्ग, मेची करिडोर सहित इलामका भित्री क्षेत्रसँगको सम्पर्क टुटेको छ। मेची राजमार्गको माइखोला क्षेत्रमा आवागमन ठप्प भएको छ। राजमार्ग पूर्ण रूपमा सुचारू गर्न कम्तीमा एक हप्ता लाग्ने सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईले बताउनुभयो। मेची करिडोर बेलासे क्षेत्रको मोटर बाटोको पुल नबनेसम्म सवारी साधन चल्ने सम्भावना नरहेको प्रमुख भट्टराईको भनाइ छ।
राजदुवाली खण्ड चाहिँ एकदमै धेरै क्षति भएको हुनाले गर्दाखेरि अहिले पनि त्यो लेदो बग्ने क्रम र सेटलमेन्ट हुने क्रम चाहिँ रोकिएको छैन। त्यही भएर अहिले तत्काल हामीले यसमा मेसिन हाल्दाखेरि पनि अर्को विपद निम्त्याए जस्तो हुने देखेर अहिले हामीले आज पनि यसमा चाहिँ हामीले केही पनि काम गर्न सकेका छैनौँ। हामी एकदमै स्ट्यान्ड बाई छौँ र अलिकति यो सुक्ने बित्तिकै अब एक दिन जति घाम लागे पछाडि हामी चाहिँ यसलाई निर्माण गरेर मर्मत गर्न सुरु गर्छौँ भन्ने सोचेको छौँ। अहिलेलाई हामी अस्थायी रूपमा गाडी कटाउनको लागि मात्रै हामी प्रयास गर्छौँ। यसको स्थायी समाधानको बारेमा त्यस पछाडि फेरि हामी यसको छलफल गरेर हामी काम अगाडि बढाउँछौँ। र अहिलेको अवस्थामा हाम्रो जोर कलशदेखि माइखोलासम्म कुनै पनि समस्या छैन, गाडी सहज रूपमा आवागमन भइरहेको छ। र यो माइखोलाको खण्डमा 1.5 किलोमिटर जति चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि यो 1.5 किलोमिटर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ।
भलबाढीले क्षतिग्रस्त बनेको मेची राजमार्ग स्थित इलामको राजदुवाली खण्डको पहिरो हटाउन कठिन देखिएको छ। पहिरोका कारण सडक नखुले पनि यात्रुहरू सोमबारदेखि गन्तव्यतर्फ आउजाउ गर्न थालेका छन्। इलाम सदरमुकामबाट पहिरो भन्दा माथिल्लो क्षेत्रसम्म सवारी साधन मार्फत यात्रुहरू पुगेर केही बाटो पैदल खोलासम्म पुग्ने गरेका छन्। खोलापारी रहेका सवारी साधन मार्फत यात्रुहरू फिकल हुँदै झापातर्फ लाग्न थालेका हुन्। राजदुवाली क्षेत्रको सिंगो डाँडा नै लच्किएकाले तत्काल सडक खुलाउने अवस्था छैन। यता इलाम बजार नेपालटार खण्डको सडक पनि खुलाउने प्रयास जारी रहेको प्रमुख जिल्ला अधिकारी सुनिता नेपालले जानकारी दिनुभयो।
राहत र पुनर्स्थापनाका कुराहरूको लागि चाहिँ यो द्रुत क्षति मूल्याङ्कनको लागि हामीले 10वटा पालिकामा पठाइसकेका छौँ पत्र र हाम्रो रेड क्रससँग पनि समन्वय भइरहेको छ। भोलिबाट चाहिँ स्थलगत रूपमा गएर उहाँहरूले द्रुत क्षति कति भएको छ, स्थानान्तरण कति हुनुभएको छ, पूर्ण घर कति क्षति भएको छ लगायतका सम्पूर्ण क्षतिको विवरण चाहिँ त्यो आइसकेपछि हामीले केन्द्रसँग समन्वय गर्नेछौँ। यसरी नै हामी अगाडि बढिरहेका छौँ भने यो राजमार्गको कुरा गर्दाखेरि चाहिँ हामीसँग वैकल्पिक मार्गमा भएका दुईटै पुलहरू चाहिँ बेली ब्रिजहरू बगाएको र अर्को एउटा पक्की पुल पनि भत्किएको भन्ने जानकारी सबैलाई प्राप्त भइसकेकै छ।
यता अविरल वर्षाले बिजुलीका पोल र तार ढालेपछि विद्युत आपूर्तिमा अवरोध भएको थियो। करिब 36 घण्टापछि सदरमुकाम इलाम बजार सहित आसपासका क्षेत्रमा बत्ती बाल्न थालिएको छ भने गाउँ गाउँसम्म पुग्न बाँकी नै रहेको विद्युत प्राधिकरण इलामका प्रमुख बिजुली प्रसाद यादवले जानकारी दिनुभयो। उता खानेपानीको पाइपलाइन बगाउँदा पिउने पानीको हाहाकार सुरु भएको छ। यस्तै कृषिमा आधारित इलामको अर्थतन्त्रमा यस विपदले ठूलो क्षति पुर्याएको छ। पहिरोले धानसहित किसानहरूले लगाएको अन्य बाली बगाएको छ र किसानका गाई गोरु बाख्रा लगायतका घरेलु जनावरहरू बगेका छन्। यसबाहेक सडक अवरुद्ध भएपछि डिजेल र पेट्रोलको अभाव देखिन थालेको छ। बिजुली र नेटवर्क नहुँदा भित्री इलाकाहरूबाट क्षतिको यथार्थ विवरण आउन सकेको छैन। संचार अवरुद्ध हुँदा जनप्रतिनिधि र स्थानीय प्रशासनलाई पनि विपदको पूर्ण जानकारी लिन कठिनाई भइरहेको छ। तत्काल विद्युत संचार र यातायात सञ्जाललाई जोड्न सकिए मात्रै प्रभावकारी उद्धार र राहत वितरण सम्भव हुने देखिन्छ। इलाममा विपदको त्रास कम भए तापनि पुनर्निर्माणको लामो र चुनौतीपूर्ण यात्रा भर्खरै सुरु भएको छ। यो कठिन घडीमा इलामवासीको साहस नै सबैभन्दा ठूलो शक्ति बनेको छ। इलाम बजारदेखि राजदुवालीसम्म निशुल्क बस सेवा सञ्चालन हुने जनाइएको छ। सेना, प्रहरी, रेडक्रस, युवा क्लब र विभिन्न संघ संस्थाहरूले उद्धार र राहतमा सक्रियता बढाएका छन्। स्थानीय युवाहरूले स्वयंसेवी अभियान मार्फत राहत, उद्धार र सरसफाई कार्यलाई निरन्तरता दिइरहेका।
छन्। अहिले राजनीतिक दल, स्थानीय निकाय, सुरक्षाकर्मी, युवा, पत्रकार र नेपाली समाज सबै एकै ठाउँमा उभिएका छन्। यो एकता र साहसले नै इलामलाई विपदको भुमरीबाट मुक्त गराई फेरि मुस्कान फर्काउन मद्दत गर्नेछ। पुनर्निर्माणको यस कठिन घडीमा केन्द्र र प्रदेश सरकारको तर्फबाट तत्काल र प्रभावकारी सहयोगको अपेक्षा गरिएको छ।